चलाएको नि हो। त्यो पनि यो पानी छ कि यहाँ बर्खामा जम्मै पानी चल्ती हुन्छ। भूकम्प नयाँ अझै बनाएर घर हो। 40-50 भन्दा बढी छ नि त। के अरे होमस्टे हाम्रो नम्कीमा पनि थियो नि 10-12वटा त।
होटल नभनेर किन होमस्टे भने?
होमस्टे त्यो शब्दमा परिवर्तन हो।
होटलै हो।
होटलै हो। फेरि घुमिरहेको कि। ल ल घुमिघुम्छ। ल
ए यही हो बक्खु। ल यही हो बक्खु सर।
बक्खु बक्खु।
भेडा कुनको हो?
ल फोटो हेर्नु।
ल अरूले पनि बक्खु ओढेर सुटिङ गर्ने कि?
ल बखु अनि यो हो यसरी ओढ्ने हो यी बखु।
ए त्यही हो तरिका।
यो अलिक छोटो भयो, हामीलाई अलिक लामो चाहिन्छ।
ए ए ल एउटा किनेर लानु पर्ने रहेछ सर।
कति पर्छ अहिले? मैले पहिले यहाँ बस्दा तिनवटा लगाएको थिएँ, फाटिसक्यो। 20,000।
यसलाई 20,000,
राम्रो खालेलाई यो पनि राम्रै खाले हो।
यसलाई यो चाहिँ 10,000।
ए ल ल ल ल ल, तपाईँहरू त हरायो क्या, म त कहाँ आइरहेको छ भनेर यार।
ल
होइन, उता घुम्दै आएको।
बक्खु देखायो होइन? हो, यहाँ भवन थियो, एसेम्ब्ली यहाँ लाग्थ्यो, अनि यहाँबाट चाहिँ कमान गर्ने हो।
ओहो गजब पाउँदो रहेछ, गजब पाउँदो रहेछ।
यहाँबाट चाहिँ कमान गर्ने हो।
विद्यार्थी यहाँ लाइनमा। एकछिनै म फोटो खिचिदिन्छु।
मरेपछि बस्ने गाउँ स्वर्गलोक।
ओहो
ऊ माथिको, ऊ माथिको माने,
ओ सेता सेता देखिएको स्वर्गलोक त्यहाँ,
त्यो माने देख्नु भने ठुङ्गा ठुङ्गा माथि
कर्मलोक यतातिर,
गृहलोक यता। त्यो चेन त्यसरी मरेपछि बस्ने गाउँ भन्ने, मरेपछि बस्ने गाउँको माने बनायो क्या उनीहरूको सम्झनामा।
होला भने नि कसले हो
स्वर्ग हो क्या त्यो स्वर्ग।
मरेपछि जाने ठाउँ, मरेपछि जाने ठाउँ स्वर्गलोक।
हजुर स्वर्गलोक हो त्यो, होइन त बाजे?
टाढा बोल्नु नपर्ने
स्वर्गद्वारी ल्याएर हेर, त्यो थाप्लोमा गए जानै धन्य 1 घन्टा लाग्छ।
ए
त्यहाँबाट उता
त्यहाँबाट नि, त्यहाँबाट उता गएर यसरी तेर्सो गएर ऊ यो चुचुरो उतापट्टि पर्छ गाउँ, तल गाउँ छाडेर गोप्सी पाखा भन्ने ठाउँमा पुरै यस्तै बसी बसी अहिले।
लार्पाक लाप्राक
लाप्रा लाप्रा
लम्बाइ लम्बाइ भन्छ त्यसलाई,
होइन, लम्मै भने चाहिँ माथि खोरियो।
लम्बै होइन, बारपाक लार्पाक के बारपाक पछि लाप्राक आउँछ नि।
लाप्राको मान्छे आएर बस्यो त्यहाँ 601 602 धुरी
चिनेन होला, पहिले पढाएँ नि मैले यहाँ।
ए चिन्नु भएर रहेछ। ल
हो माधव सर हो म, माधव
हो धेरै वर्षपछि पो भेट भयो।
त्यो ए फच्याको
बच्चे काफल हो नि त। पहिले पहिले यहाँनिर हस्ताराम दाइहरूको घर थियो, उता हामी छँदैमा बित्यो बारा कलिलैमा।
उनी यहीँ त उनी औ यहीँ हो नि घर हो त।
हाम्रो त साथीहरू यहीँ हो त नि।
यो अब उनको त्यो भूकम्प गएपछि त हामी सबै तल बसेको है, उतातिर त्यो स्कुलतिर क्या, त्यहाँतिर बस्नु गएको थियो।
उसको म्याडम कता गयो नि? 4 नम्बरतिर, सोर्तातिर।
त्यहाँनिर ऊ अहिले त यहाँ अलिअलि जस्तो बनाएर पसल अलिअलि गरेछ है। मेरो त बनाइसक्यो उयो।
हरिया त छैन। तपाईँको यो हो?
यो
ए कति छन् तपाईँको बच्चा?
चारवटा छोरी।
छोरा छोरी? ल ल ठिक छ। पहिले यहाँ स्कुल थियो, भत्क्यो है,
यहाँ स्कुल थियो भन्थ्यो, अहिले त सबै उता उता परेछ छ।
जम्मै उता है। ल ल, बुढा के, तपाईँको बुढा के काम गर्छ?
अब पेन्सन आइसक्यो, बसेछ अहिले त बसेर।
ए बसेर खा। ल मिठो मिठो खुवाउनुहोस् है।
कुन यो पनि फुट्यो हो?
यो डाँडो ल,
ओहो
यताबाट जानुपर्ने सर, अहिले हामी यता जानु।
यो त दाहिने जाने हो।
दाहिने रहेछ।
ल कति समयपछि आइयो त्यो गोर्की देवी, ल रक्षा गर है। लामो समयपछि आइयो। ल्याएर घन्टीहरू, यो चाहिँ हाम्रो हिन्दूकै हो यो। ल शिलाहरू पूजा गर्ने, ल यो व्यवस्थित छ नि यिनीहरूको। तपाईँ दसैँमा त यहाँ त यो त हाम्रो हिन्दूकै हो।
के भगवान हो?
पोहोरको देवी, अब के देवी भन्छन् उनीहरूले त,
के भगवान् हो?
हामीले कालिका देवी के के भने जस्तै हो।
त्यसरी भरे यहीँ बस्ने क्या। 40-50वटा होमस्टेहरू छ, त्यहाँ बाँडेर हामी अटाइहाल्छौँ।
बसौँ।
कन्सेसन गरिदिउँला पैसो।
बसौँ।
ए अनि तेन्जिन चिरिमिरी आइदिनु। खिच्नु खिच्नु आफ्नो आफ्नो मोबाइलमा लैजानु पऱ्यो नि त, गाउँ ठाउँ टावर।